किर्तिपुरलाई नेपालको यस्तो नमुनाको नगर बनाउन सकिन्छ जसको घरबाट निस्किएका बच्चाहरूले अबको 5, 6, 7, 8 वर्षपछि यी कतार जाने छैनन्, मलेसिया जाने छैनन्, इजरायल जाने छैनन्, यही किर्तिपुरको डाँडामा बसेर हातमा ल्यापटप राखेर दिनको महिनाको 2 लाख, 3 लाख, 4 लाख यही डाँडामा बसेर आम्दानी गर्नेछन् भन्ने ती तन्नेरीहरू बनाउन सकिन्छ।
त्यस त्यत्तिकै गएको होइन
किर्तिपुरले
पार्टीको साथीहरू कार्यकर्ताहरूको चर्ती कला हेर्नुहोस् त, आमामामा ड्याम ड्याम र डुमडुम पड्काउँदै होइन। यस्तो अराजकहरूलाई अब भोट दिएर भयो त अनि जनताले कुरो बुझ्नु पर्यो होला नि त हौ साथीहरू। ल हेर्नुहोस् त, यस्तो यो लाख लाख फाइन हान्नुपर्ने। ल हेर्नु यहाँ काङ्ग्रेसको आमसभा यहाँ, ल हेर्नुहोस् त, आमामामामा यहाँ कार्यक्रम। ल ल हेर्नुहोस्, अब भन्नुहोस् साथीहरू।
म तपाईँलाई बसन्तपुर घुमाउँछु, म तपाईँलाई पाटन घुमाउँछु, म तपाईँलाई भक्तपुर घुमाउँछु, अनि म तपाईँलाई किर्तिपुर पनि घुमाउँछु। एक दिनले भ्याइन्न, 2 दिन लाग्छ भनेर भन्यो भने त्यो लेन्थ अफ स्टे भनेर भन्छौँ हामी। एउटा पर्यटक 12 दिनको ठाउँमा 13 दिन बस्छ, 13 दिनको ठाउँमा 15 दिन बस्छ, 700 डलरको ठाउँमा 1000 डलर खर्च गर्छ। अनि त्यो पर्यटक एक दिन बढी बस्दै गर्दा एउटा पर्यटक बराबर दुईटा नयाँ रोजगारी सृजना हुन्छ।
ल कसरी घुमाउँदो रहेछ साथी हो, हेरौँ है यहाँ। अब भ्याट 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 पार्दै होइन, बुलेट पड्काएर चाहिँ होइन, तपाईँको चाहिँ किर्तिपुरमा आमसभामा बाइकको बुलेट है त्यो ड्याम ड्याम पड्काउँदै हिँडाएर चाहिँ रोजगार दिने हाम्रो माननीय गगन थापाज्यू। अझ ल्यापटप पड्काएर अरे। ल सुन्नुहोस् है साथी हो, यस्तो अब त हुँदा हुँदा केपी ओली बालाई पनि टप्पेछ हौ साथी हो। यो देखेर मलाई अचम्म लाग्यो साथी हो, तपाईँलाई कस्तो लाग्छ होइन? होइन भने ल सुन्नुहोस् त, फेरि फेरि एकपटक सुनौँ त यहाँ कसरी पड्काउँदो रहेछ। हट दलका कार्यकर्ताहरू गाँठे आमामामा बवाल तेल चलाएर चाहिँ गाँठे काङ्ग्रेसको। ल ल यो चाहिँ दलहरूको पार्टीको साथीहरू कार्यकर्ताहरूको चर्ती कला हेर्नुहोस् त, आमामामा ड्याम ड्याम र डुमडुम पड्काउँदै होइन। यस्तो अराजकहरूलाई अब भोट दिएर भयो त अनि जनताले कुरो बुझ्नु पर्यो होला नि त हौ साथीहरू। ल हेर्नुहोस् त, यस्तो यो लाख लाख फाइन हान्नुपर्ने। ल हेर्नु यहाँ काङ्ग्रेसको आमसभा यहाँ, ल हेर्नुहोस् त, आमामामामा यहाँ कार्यक्रम। ल हेर्नुहोस्, अब भन्नुहोस् साथीहरू।
जिम्मा कसले लिने हो? नेपाली कङ्ग्रेस जिम्मा लिन चाहन्छ। आफ्नो गरेको गल्ती कमजोरी छ भने त्यसलाई स्वीकार गर्छ, त्यसलाई सच्याउन चाहन्छ।
ल
332वटा पालिका हामी जितेका छौँ, 2668वटा हाम्रो वडा अध्यक्षहरू छन्। यो चुनाव सकिसकेपछि मध्य पुसमा हामी ठुलो सम्मेलन गर्दैछौँ, देशभरिका मेयरहरूलाई बोलाउँदैछौँ र भन्दैछौँ, अर्को पटक जहाँ काङ्ग्रेसको वडा अध्यक्ष जितेको छ, जहाँ काङ्ग्रेसको मेयर जितेको छ, त्यहाँ काङ्ग्रेसले प्रतिबद्धता पत्र वा घोषणा पत्र लिएर जाने होइन, त्यहाँ काङ्ग्रेसले 5 वर्षमा गरेको कामको परिणाम पत्र लिएर जाने हो।
त्यस त्यत्तिकै गएको होइन गाँठे। ओ my God. किर्तिपुरका युवाहरूको हात हातमा ल्यापटप, 2-3 लाख पैसा महिनामा है, डाँडामा बसेर। है है
यो गरेर आए भनेर जाने हो।
ल
चुनाव जितेको ठाउँमा यो गरेर आए भनेर भन्न सक्नुपर्छ।
देखियो नि त साथीहरू।
त्यसपछि बल्ल अर्को पटक निर्वाचन।
अब सबैजनाको ध्यान त्यही छ, अब किर्तिपुरवासीले कसरी बुझ्ने हो होइन। अब म यति भन्न चाहन्छु, अब किर्तिपुरको ठुलो परीक्षाको घडी यही 16 गते आउँदैछ। विवेकको प्रयोग गर्नुपर्छ कि अब मानव भएर सोच्ने हो कि होइन, अब के भएर सोच्ने हो, अब त्यो तपाईँहरूले विचार गर्ने बेला आएको छ साथीहरू। अब म धेरै कुरा भन्न चाहिनँ। अब यस्तो खालको भनेपछि त यो पहिला के रे, यो ठ्याक्कै हाम्रो केपी ओली बाले घर घरमा म ग्यास ल्याइदिन्छु, घर घरमा रेल ल्याइदिन्छु, अनि तपाईँको चाहिँ नि पानी जहाजको टिकट काट्नलाई रेडी हुनु भन्ने जस्तो हो। अहिले ठ्याक्कै त्यो भएन त साथीहरू। ल हेर्नुहोस् त, अहिले अब डाँडा डाँडामा बसेर किर्तिपुरका युवाहरूलाई यसरी रोजगार दिन्छु भन्छ, अनि हालत यस्तो छ यहाँ देखिहाल्नुभयो तपाईँहरूले। अब तपाईँहरूले के भन्ने, अब तपाईँ हामीले कसरी बुझ्ने हो? अब युवा कहिलेसम्म सचेत रहने हो, कहिलेसम्म बुझ्ने हो? विचार गरौँ साथी हो। धेरै कुराहरू भन्न चाहिँ मन लागेको थियो, तर तपाईँ आफै भन्नुहोस् अब कसरी गर्ने, के गर्ने। अचम्म परिरहेको छु साथीहरू, तपाईँहरूलाई कस्तो लाग्दैछ? मलाई त बडो अचम्म लागिरहेछ। युवाहरू हो, अलिकति आशा पलाएका थिए केही गर्छ होला, युवाहरूले बोल्छ राम्रै गर्छ होला भनेको यस्तो हुन्छ अब युवाहरू। त्यही भएर अब तपाईँहरूले सही तरिकाले सही निर्णय लिने बेला आएको छ। तपाईँहरू चाहिँ नि कुनै पनि लोभ लालचमा नपरी, कुनै पनि तपाईँको लालचमा नपरिकन किर्तिपुरवासीले कसो गर्ने हो त्यो तपाईँहरूले विचार गर्ने बेला आएको छ। र तपाईँहरूको अमूल्य मतलाई मत अधिकारमा तपाईँहरूले कसरी सदुपयोग गर्ने यो तपाईँहरूको जिम्मामा छ साथीहरू। मैले यति भन्न चाहेँ, गगन थापा माननीयज्यूको यो अभिव्यक्ति सुनेर धेरैजना कोमामा पुगिसक्यो होला युवा साथीहरू, होइन त? ल
2000 5000 रुपियाँ भए पनि थपियो, कहीँ न कहीँ केही न केही नयाँ कुरा भयो भन्ने स्थिति निर्माण गर्न चाहन्छु।
साथी हो, के
हाम्रो लडाइँ जम्मा एकजनासँग छ, हाम्रो लडाइँ जम्मा एउटा प्रवृत्तिसँग छ, एकजना व्यक्ति होइन, एउटा प्रवृत्तिसँग छ।
कहिलेसम्म नेपालीहरू यस्तै भ्रमको शिकार हुने हो मित्रहरू।
हाम्रो लडाइँ भनेको यो बेलामा हामी बेरोजगारीका विरुद्ध लड्न चाहन्छौँ, हामी गरिबीका विरुद्ध लड्न चाहन्छौँ र हाम्रो यो लडाइँ विधिको पक्षमा लड्न चाहन्छौँ।
कहिले खुल्छ हाम्रो दिमाग? बडो चिन्ताको विषय छ साथीहरू, बडो चिन्ताको विषय छ।
विधिको शासनको बारेमा लड्दै गर्दाखेरि हामी सबै खालका ठगहरूसँग लड्न चाहन्छौँ, हामी सबै खालका चटकेहरूसँग लड्न चाहन्छौँ।
लो बाफ्रे बाफ्रे बाफ्रे, हेत्तेरिका बाख्रा पालेर कति रोजगार दियो गाँठे,
त्यो ठग काङ्ग्रेसको रुख मुनि बसेको छ भने पनि त्यसलाई त्यहाँबाट तानेर झ्यालखानमा लिएर जाने जिम्मेवारी हाम्रो हो।
कुरा सुन्दैछु यार, के गर्नु?
त्यो ठग बल्खु वा कुनै ठाउँमा गएर बसेको रहेछ भने पनि त्यो एमाले होस् कि माओवादी होस्, काङ्ग्रेस होस् कि जोसुकै होस्, नयाँ होस् कि पुरानो होस्, त्यो सहकारी ठग्ने मान्छे होस् कि मान्छेलाई झुक्काएर विदेश लाने मान्छे होस्, जतिसुकै शक्तिशाली होस्, जुनसुकै पार्टीको होस्, आज बच्ला भोलि बच्दैन।
आम्मामा हेत्तेरिका, कतिसम्म चाहिँ कहिलेसम्म चाहिँ यो पत्याउने हो नेपालीहरूलाई? है 2007 सालदेखि पत्याएको पत्याएको पत्याएकै पत्याएको पत्याएकै।
हामी छौँ, हामी छौँ, हामी यसलाई निरन्तर रूपमा यी विषयहरूको बारेमा लड्दै आएका छौँ, भोलि पनि लड्दै जान्छौँ।
हैट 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 हैट, के हो यस्तो?
यो निरन्तरताको कुरा पनि हो, यो लगातार लडिराख्ने कुरा पनि हो।
है पार्टीको साथीहरू कार्यकर्ताहरूको चर्ती कला हेर्नुहोस् त, आमामामा ड्याम ड्याम र डुमडुम पड्काउँदै होइन।
त्यसैले म आम पार्टीका साथीहरूलाई आह्वान गर्न चाहन्छु, यो निराशालाई चिर्ने दायित्व हाम्रो। यसैले सानसानो यस्ता मौकाहरूको पनि हामीले प्रयोग गर्नुपर्छ।
यस्तो अराजकहरूलाई अब भोट दिएर भयो त अनि जनताले कुरो बुझ्नु पर्यो होला नि त हौ साथीहरू।
उपनिर्वाचन भन्ने पनि कुरा भयो, कसैले चाहेको उपनिर्वाचन होइन। हामीले राजकुमार दाईले 2084सम्म सुम्पेर पठाएको, तर विधिको विडम्बना आज निर्वाचन हुन गएको।
ल हेर्नुहोस् त, जस्तो यो लाख लाख फाइन हान्नुपर्ने। ल हेर्नु यहाँ काङ्ग्रेसको आमसभा यहाँ, ल हेर्नुहोस् त, आमामामा
राजेन्द्र बानियालाई पठाउनु छ, इच्छालाई महाजनलाई पठाउनु छ, कृष्णमानलाई पठाउनु छ। यो अवसरको प्रयोग गरेर काङ्ग्रेसभित्र पनि परिवर्तन खोजिरहेका मानिसहरू सबै लागेर जुटेर यो सानसानो अवसरहरूलाई प्रयोग गरेर हामीले एउटा बिन्दुमा पुर्याउन सक्यौँ भने अर्को एउटा ताकत हामीले प्राप्त गर्न सक्छौँ।
यहाँ कार्य।
त्यसैले म आम साथीहरूलाई आग्रह गर्न चाहन्छु, 16 गतेको आज अन्तिम सभा हो यो।
ल हेर्नुहोस्, अब भन्नुहोस् साथीहरू।
अब योभन्दा पछाडि मौन अवधि सुरु हुन्छ। हामी पूर्ण रूपमा अनुशासनको पालना गर्छौँ, हाम्रो जिम्मेवारी छ। हाम्रो तर्फबाट कुनै पनि गडबडी कोही साथीले गर्नुहुने छैन। हामीले सबै निर्वाचनको आचार संहितालाई पालना गर्नेछौँ। पार्टीका तमाम साथीहरू एकजुट भएर लाग्नुभएको छ। सिङ्गो म हिजो ग्रामथानमा थिएँ, अस्ति 16 नम्बरमा थिएँ, तर ग्रामथानको चुनावमा जाँदै गर्दा पनि सबले हिँड्दै गर्दा घर दैलोमा के सोच्छन् भने किर्तिपुरमा के हुन्छ दाइ भनेर सोध्छ। यो महत्त्व छ यो निर्वाचनको। त्यसैले किर्तिपुरको निर्वाचनसँग नेपाली कङ्ग्रेसले गर्न खोजेका प्रयत्नहरू त जोडिएको छ।